विशेष गरेर त अब यहाँ आज कार्यकर्ताहरूसँग भेटघाट पनि थियो अनि गाउँघरतिर विशेष गरेर यस क्षेत्रतिर, अब यो क्षेत्र भनेको नेपाल बोर्डर एउटा अन्तर्राष्ट्रिय सीमाङ्कन क्षेत्रको गाउँ हो, माने देशकै भाषामा भन्नु हो भने देशको पहिलो गाउँ भन्दा पनि भयो होइन। अनि यहाँतिर के कस्ता कसरी बसेका छन् हाम्रो समाजहरू, हाम्रा कार्यकर्ताहरू, पार्टीको विशेष गरेर चिया बगान क्षेत्र पर्छ। यो बगानमा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनी कसरी बाँचेका छन्, कतिवटा समस्याहरू भइरहेछन् अनि उहाँहरूसँग भलाकुसारी गर्न अनि गाउँको परिस्थिति पनि बुझ्न है, र कतिसम्म हामी सहयोग गर्न सक्छौँ सरकारको पक्षबाट है, के के गर्न सक्छौँ, अब त्यसरी पनि यहाँ घुमी घुमाइ चाहिँ भइरहेछ। अनि विशेष त अब कार्यकर्ताहरूसँग पनि नयाँ थप जोडिने केही कार्यकर्ताहरू पनि थिइन्, जो समाजका केही अब सिनियर व्यक्तित्वहरू पनि सङ्गठनसँग जोडिएर सङ्गठनलाई अलिकति मार्गदर्शन गर्ने उद्देश्यले उहाँहरू पनि जोड्नु भएको छ। यस्तै कार्यक्रमहरू अहिले चलिरहेछ।
अच्छा, धेरै कुराहरू छन्। मानिसहरूले सत्ता परिवर्तन पश्चात धेरै अपेक्षा, आशा, अथाह आशा लिएर पर्खिएका छन्, तर जुन डेलिभर भने हालसम्म त्यस्तो कुनै देखिएको छैन र यस्तोमा अब के कस्ता हिसाबले भाजपाले अघि आफ्नो काम कुरोहरू अथवा आफ्नो गतिविधिहरूलाई तेज गर्छ त?
डेलिभर भन्नाले प्राय प्राय सुरु त भइसक्यो, अब सरकार बनेको 2 महिना मात्र हुँदैछ अनि थुप्रै समस्याहरूमा सरकारले एकदमै स्ट्यान्ड निर्णय पनि लिँदैछन्। जस्तो लङभ्यूकै सन्दर्भमा, चिया बगानको सन्दर्भमा त्यहाँ मालिक पक्षले निकै बदमासी गरिरहेको थियो है, स्वयं श्रम मन्त्रीले बोलाएर मिटिङ बोलाएर पनि अलिकति त्यो कुरालाई अनदेखा गरिरहेको थियो, तर अरेस्ट भएर आइसकेपछि अहिले हामीले सुन्दैछौँ त्यो लङभ्यूका चिया श्रमिकहरू जो बकाया पिएफ राशि थियो त्यो पनि बिस्तारो मालिकले हाल्ने प्रक्रिया सुरु भयो भनेर सुन्दैछौँ। अनि थुप्रै अब जस्तो अब यो प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत बाटोहरू घाटोहरू पनि नयाँ निर्माणको प्रक्रियाहरू सुरु हुँदैछ। अन्नपूर्ण योजनामा बिस्तारै बिस्तारो जम्मै हाम्रा जति लाभार्थीहरू छन् उनीहरू पनि नाम बिस्तारै बिस्तारै हालिँदैछ। प्रधानमन्त्री आवास योजनामा सर्वे भइरहेको छ। आयुष्मान परियोजनाको निम्ति त्यो माथि पनि काम भइरहेको छ। भोलि पर्सिको दिन मात्र श्रम मन्त्री आउँदै हुनुहुन्छ। चिया बगान अनि सिन्कोना बगानको विशेष गरेर जे जे समस्या थियो हामीले राखिसकेपछि र उहाँलाई हामीले निम्ताएका थियौँ कि आएर एकपल्ट तपाईँले भिजिटै गरिदिनुपर्छ, हाम्रो क्षेत्र हेरि नै दिनुपर्छ भनेर उहाँलाई निम्ताएका थियौँ। उहाँ आउँदै हुनुहुन्छ। हिजो मात्रै 3 दिनको भ्रमण बादमा हाम्रा एमओएस विशाल लामाजी पहाडको विविध समस्याहरू कहाँ के के छन् बुझ्न आएका थिइन्। 3वटा हिजो प्रशासनिक के अरे बैठक पनि भयो, एउटा जिटिए लेभलको, एउटा नगरपालिका बोर्डलाई लिएर, एउटा जिल्ला शासकहरूलाई लिएर एउटा बैठक पनि भइरहेको थियो। माने हामी अब कसरी काम गर्नुपर्ने, कसरी तल्लो तहसम्मको जनताको हितमा काम गर्नुपर्ने, त्यसरी सरकारले पनि हामीले पनि भोलिन्टियरली गरिरहेका छौँ, सघाइरहेका छौँ। किनभने सरकारले र प्रशासनले चाहेर मात्र पनि भएन, हाम्रो पनि सहभागिता त हुनु पऱ्यो, हामीले पनि सघाउनु त पऱ्यो। जनताको हैसियतमा हामी पनि त्यहाँ हाम्रो इमान्दारपूर्वक एउटा सहभागी भागिता र सहयोग चाहिँ हाम्रो हुनु पऱ्यो भन्ने हाम्रो उद्देश्य हो। र विश्वास गर्नुहोस्, हामी अहिले म बेसी लामो त भन्दिनँ, 2 वर्षभित्रमा निकै तपाईँले पहाडको नक्सा भिन्न पाउनुहुन्छ, मिरिक क्षेत्रको नक्सा भिन्न पाउनुहुन्छ। जसरी अब मिरिक क्षेत्रलाई मात्रै हेरेर मिरिकको पर्यटनमा सुधार ल्याउन अब यो झिलको मात्रै 100 करोड जब आवन्टन गरिसक्यो अनि पहाडको समग्र दार्जिलिङ, कालेबुङ, खरसाङलाई लिएर 2500 करोडभन्दा धेर रकम सरकारले यहाँ आवन्टन गर्ने भइसक्यो। यहाँको पर्यटनमा अलिक फरक किसिमको पर्यटन व्यवसायलाई अलिक लङ टर्ममा हेरेर एउटा सस्टेनेबल के अरे पर्यटन विकसितको मार्गमा हामी लागि परेका छौँ। कमसेकम यहाँका पढेका हाम्रा शिक्षित युवा भाइहरूको निम्ति पनि नयाँ रोजगारको एउटा अवसर होस् भन्ने हाम्रो उद्देश्य हो नि त। हामी त्यसरी काम गरिरहेका छौँ र निश्चित रूपमा हामी जनताले जुन अपेक्षा राखेका छौँ हाम्रो इमान्दार प्रयास रहन्छ, हर क्षेत्रमा हर वर्गका जनताको निम्ति हामी काम गर्नेछौँ।
अच्छा सर, तपाईँ जति व्यस्त देखिनुहुन्छ उति नै विवादित पनि देखिनुहुन्छ। धेरैवटा यस्ता बयानहरू तपाईँकोबाट आएको छ जो विवाद को कारण बनेको छ, कारक बनेको छ र हिजो मात्र तपाईँको लालकोठी प्रवेशले पनि एउटा छुट्टै भाष्यको सृजना गरिरहेछ।
खारेजी गरेछन्,
त्यसलाई कसरी हेर्नुहुन्छ?
आलोचना भन्छु म, त्यसलाई गलत पनि भन्दिनँ। हेर्नु, एउटा बनाउनेले पेन्सिल बनायो भने यहाँ इरेजर पनि बनायो नि त।
पेन्सिलले गरेको गल्ती इरेजरले मेट्नुपर्छ होइन। यद्यपि त्यो जुन हिजोको बैठक थियो त्यसमा म एउटा सांसद महोदय अनुपस्थिति रहँदाखेरि चाहिँ उहाँको प्रतिनिधिको रूपमा म गएको थिएँ, त्यति मात्र हो। त्यहाँ गएर मैले पार्टी भाजपाको यो हुनुपर्छ, भाजपाको त्यो हुनुपर्छ भनेर त राखिनँ। त जसले आलोचना गरे उहाँलाई एउटा निवेदन चाहिँ के गर्छु भन्दाखेरि हिजो जुन तिनवटा बैठकमा हामी बस्यौँ त्यो बैठकमा पहाडको निम्ति के भयो, नगरपालिकाको क्षेत्रको निम्ति के भयो, चिया बगान श्रमिकहरूको निम्ति, सिन्कोनाको निम्ति, पहाडवासीको निम्ति के कुराहरू भयो, कुन कुन मुद्दाहरू उठ्यो, त्यो माथि चर्चा परिचर्चा हुनुपर्ने हो। तर पहाडको मानसिकता त्यस्तै छ, अब के भन्नु, अब दुःख लाग्दैछ। अब त्यो माथि चाहिँ चर्चा परिचर्चा कसैले गरेनन्, टाउको खियाएनन्। अब हुने कुरोमा चाहिँ टाउको खियाउनु पर्ने हो नि त। अब सन्जिव लामा किन बस्यो भनेर के अरे अब एकै महिना हल्ला पिटिरहेर त काम हुँदैन नि त, त्यसरी त जनताको भलो हुँदैन। म त्यहाँ मिटिङमा उपस्थित भएको कुरालाई अब एउटा राजनीतिक दृष्टिकोणमा एउटा विरोधको रूपमा उहाँले गर्नै सक्छन्, त्यसलाई म नराम्रो पनि भन्दिनँ। जसले गर्यो गर्यो, त्यसलाई म त्यसको पछाडि लागिरहँदिनँ। हाम्रो उद्देश्य हो पहाडलाई, पहाडवासीलाई, गोर्खा जातिलाई, गोर्खा जातिको मूलभूत समस्याहरूसँग सँगसँगै बुनियादी आवश्यकताहरू कसरी पूर्ण गर्न सक्छौँ, हर क्षेत्रलाई विकसित कसरी गर्न सक्छौँ, पर्यटनको विकास कसरी गर्न सक्छ, शैक्षिक क्षेत्रमा यसको गुणस्तर अब कसरी फेरि बढाउने हो, पर्यटन व्यवसायलाई कसरी, पर्यटन व्यवसायमा हाम्रो युवाहरूलाई कसरी जोड्ने हो, यस्ता विषयहरूमा हामी टाउको खियाइरहेका छौँ। हामीलाई अब को कता बस्यो है त्यो फोटो हाल्दै त्यो फेसबुकमा लेखिरहने, नराम्रो आलोचना गरिरहने हाम्रोमा त्यो फुर्सद पनि छैन। हामी त्यसको लागि आएका पनि होइनौँ, हामी नितान्त जनताको सेवा गर्न आएका हौँ। अनि कमसेकम पाएको समयलाई यो सदुपयोग होस् भन्ने हाम्रो उद्देश्य हो नि त। हामी आलोचना गरेर हामी पनि सक्छौँ नि, अर्काको आलोचना गरेर विरोध मात्र गरेर गर्न सक्छौँ, तर त्यो राजनीतिले कसैलाई फलिफाप हुँदैन, यति चाहिँ बुझौँ है। र अब भोलिको दिनमा जति बेला हाम्रो प्रयासहरू सार्थक बन्दै जान्छ, केही डेलिभर हुन थाल्छ, त्यति बेला देख्छन् सबै जनताले। र हाम्रो एउटा इमान्दार प्रयास हो, त्यसमा अब मेरो भन्नु केही पनि छैन। जसले जे जे गरे उहाँहरूलाई पनि शुभकामना छ।